बुटोल नारायणघाट सडक खण्डमा अहिले धमाधम कालोपत्रेको काम भइरहेको छ। करिब 6 वर्षदेखि यात्राका क्रममा सास्ती खेपेका यहाँका यात्रुहरूले अहिले केही राहतको महसुस गर्न पाएका छन्। बुटोल नारायणघाट सडक खण्डको अहिलेसम्म 63% काम सकिएको छ। नवलपुर खण्डमा 73 किलोमिटर सडक खण्डमध्ये एकतर्फी रूपमा करिब 10 किलोमिटर सडक कालोपत्रे हुन बाँकी रहेको छ। दाउन्ने सडक खण्डको काम छिटो हुन सकेमा यहाँका स्थानीय बासिन्दाले धेरै राहत महसुस गर्ने थिए। बर्खा अगावै दाउन्नेको सडकमा कालोपत्रे वा ढलानको काम सकिने ठेकेदार कम्पनीले प्रतिबद्धता जनाएको छ। तथापि दिनौँ जसो परेको पानीले दाउन्ने खण्डमा भने जस्तो रफ्तारमा काम हुन सकेको छैन।
यो चाहिँ बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत यो डन्डा र चोरमाराको बीच जङ्गलको पिच गर्दै गरेको क्षेत्र हो। निकै आकर्षण देखिएको छ दुवैतर्फी सडक पिच हुँदाखेरि। बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत नारायणघाटदेखि डुङ्गीवाससम्मको करिब करिब एकतर्फी पिच सकिएको छ। 7-8 किलोमिटर एकतर्फी बाँकी छ। दाउन्नेसम्मको हिसाब गर्दाखेरि भने लगभग लगभग सकिएको छ। केही ठाउँमा पुलहरू जोड्न बाँकी छ। अब त्यो पुलहरू जोडियो भने एकतर्फी चाहिँ सर र नारायणघाटदेखि दुम्कीवाससम्म सर र हिँड्न पाइने अवस्था आउन सक्छ। यो अगाडि डाँडाबाट कस्तो देखिन्छ म त्यो दृश्य पनि देखाउनेछु।